योभन्दा अघि नि नेपाली काङ्ग्रेस, माओवादी, एमाले सबै यी पार्टीहरूले सुरुदेखि नै जित्दै आएको थियो।
एमाले,
अहिलेसम्म गरिबको लागि के गरेछ? केही गरे छैन।
आज तपाईँहरूले बालेनको प्रशंसा गरिरहँदाखेरि बालेन शाहले चाहिँ दुखी गरिबलाई उठाए, बस्न दिएनन्, खेदे भन्छन् नि फेरि तपाईँ।
हजुर, त्यो छ। त्योभन्दा गरिबमा अब त्यहाँ 100 जना हुकुमवासी छ, त्यसमा 5 जना के अरे सुकुम्बासी छ।
सुकुम्बासी।
त्यहाँ पाँचजनामा त केही आरामले त्यो उसको त गएपछि प्रोसेसमा गएर उसलाई त आरामले ठिक्का पत्ता के सरकारले सोचिहाल्थ्यो नि 5 जनाको लागि। तर 100 जना यहाँ त हुकुमवासी छ, 95 जना। त्यो 5 जनाको लागि टेन्सन छैन। यहाँ त 95 जना हुकुमवासी गरेको छ। त्यो हुकुमवासी एमालेको छ, काङ्ग्रेसको छ, माओवादीको छ। त्यो हुकुम गरेको, कब्जा गरेको त्यही हो। अनि हामी हुकुमवासी जो सुकुम्बासी हुन्छ कहाँ छ? 2-4%, 5% छ। यहाँ भर्खरै थापाथलीमा भत्काउँदाखेरि यति टाढाहरू मकानहरू 3 तले 4 तले भत्कायो, त्यसमा मात्रै 2-4 जना सुकुम्बासी निस्क्यो, सबै हुकुमवादी निस्केछ।
ए।